त्यसै गरी अर्को खबर छ, चलचित्र विकास बोर्डले गत 16 असारमा रियल टाइम बक्स अफिस व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याएको थियो। प्रणाली सञ्चालनमा ल्याइए पनि देशभरका हलहरूले तथ्याङ्क पेश नगरेको कारण सो प्रणालीले अझै काम गर्न सकेको छैन। त्यसैले बोर्डका अध्यक्ष दिनेश डीसीले देशभरका प्रदर्शकलाई पत्र लेख्दै अनिवार्य रूपमा बक्स अफिस तथ्याङ्क पेश गर्न निर्देशन दिएका छन्। देशभरका 166 हललाई पत्र लेख्दै बोर्डले तथ्याङ्क उपलब्ध नगराउने हललाई कानुनको उल्लङ्घन मान्दै चलचित्र नियमन र सम्बन्धित ऐन अनुसार कारवाही गर्ने चेतावनीसहित पत्र लेखेका हुन्। बोर्डले प्रदर्शकको छाता संस्था चलचित्र सङ्घलाई समेत पत्र लेखेको छ। आजको गुरु पूर्णिमा विशेष एपिसोडमा तपाईँले देख्नुभयो सिनेमा, सङ्गीत, समाज र प्रणाली सबै क्षेत्रमा नयाँ घोषणा र गतिविधि। गुरुको आशीर्वाद जस्तो आजका यी खबरहरूले प्रेरणा, सुधार र सिर्जनाको सन्देश दिएका छन्। तपाईँलाई कुन खबर सबैभन्दा चाख लाग्दो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरेर सिनेमा नेपाल परिवारमा तपाईँ जोडिनुहोस्। फेरि भेटौँला नेपाली सिनेमा संसारका ताजा खबरहरू लिएर। त्यतिन्जेलसम्मको लागि म बालकृष्ण खनाल आजको यो भिडियोबाट छुटिन्छु। नमस्कार।